नेपालको राजधानी काठमाडौँलाई पूर्वी नेपालसँग जोड्ने बिपी राजमार्ग हजारौं नागरिकको जीवनरेखा। तर आज यही सडक यात्रा होइन, जोखिम बनेको छ। प्रश्न एउटै छ, आखिर बिपी राजमार्ग कहिले सुरक्षित बन्छ? बिपी राजमार्ग केवल एउटा सडक होइन, यो लाखौं नागरिकको दैनिकी, व्यापार, शिक्षा, स्वास्थ्य, कृषि र पर्यटनसँग प्रत्यक्ष जोडिएको जीवनरेखा हो। तर वर्षा सुरु भएसँगै यही राजमार्गमा पहिरो, सडक भाँसिने, हिलो, खाल्टाखुल्टी र घण्टौं लामो जाम सामान्य जस्तै बनेको छ। हरेक दिन हजारौं यात्रु यही बाटो हुँदै यात्रा गर्छन्, तर अहिले यात्रा सहज छैन, अनिश्चित र जोखिमपूर्ण बनेको छ। विद्यालय जाने विद्यार्थी हिलो र धुलो बीच हिँड्न बाध्य छन्। बिरामी बोकेका एम्बुलेन्सहरू घण्टौं जाममा रोकिन्छन्। किसानले उत्पादन गरेका तरकारी, फलफूल र दुध समयमै बजार पुग्न नसक्दा ठूलो आर्थिक क्षति बेहोर्नु परेको छ। स्थानीयको एउटै गुनासो छ, विकासका भाषण धेरै सुन्यौं, तर हाम्रो जीवनसँग जोडिएको सडक अझै पीडा बनेको छ। सार्वजनिक सवारी चालकहरू भन्छन्, बिग्रिएको सडकले यात्रुभन्दा बढी चालकलाई मानसिक तनाव दिएको छ। सवारी साधनको मर्मत खर्च बढेको छ, इन्धन बढी खपत भइरहेको छ, समय दोब्बर लागिरहेको छ। एक चालक भन्छन्, हामी यात्रुलाई सुरक्षित गन्तव्य पुर्याउन चाहन्छौँ, तर सडकले हरेक दिन हाम्रो परीक्षा लिइरहेको छ। यो बाटो छिटोभन्दा छिटो बनोस् र दीर्घकालीन समाधान होस्, बस त्यति मात्र हाम्रो माग हो।
म काठमाडौँबाट हजुर। समथिङ यहाँ भकुण्डे बेसीबाट यहाँसम्म आइपुग्दा तपाईँको 1.5 घन्टाको टाइम लाग्छ तपाईँको। त्यो तपाईँको बाटो नबिग्रिँदाखेरि त हामीलाई त्यो 30 मिनटको बाटो हो। यो बाटोको कारणले गर्दाखेरि चाहिँ एकदमै समस्या भइरहेको छ तपाईँको, त्यही भएर चाहिँ हामीलाई धेरै टाइम लागेको। यो चाहिँ तपाईँको त्यो पानीको कारणले गर्दाखेरि चाहिँ तपाईँको एकदमै समस्या आइरहेको छ तपाईँको। बाटैभरि पानी छ, पानीको कारणले चाहिँ एकदमै समस्याहरू त्यो वायरिङमा चाहिँ तपाईँको पानी पसेर चाहिँ फोलहरू धेरै देखिने भइरहेको छ तपाईँको। यो तपाईँको हामीले दिनमा दुई ट्रिप गर्थ्यौँ गर्न चाहिँ, तर अहिले चाहिँ हामी सकिँदैन, बाटो कारणले गर्दाखेरि एक ट्रिप मात्रै हो। तपाईँको लगभग 2 वर्ष समथिङ नै भइसक्यो नि तपाईँको यो बाटो यसरी नै हिँडेको त। के चाहनु तपाईँको, अब राज्यले चाहिँ तपाईँको यसलाई चाँडोभन्दा चाँडो चाहिँ तपाईँको चाहिँ बाटोलाई चाहिँ सुधार गरिदिनु पर्यो होइन। सबैभन्दा समस्या त्यो हामी गाडी चालकलाई मात्रै नभएर त्यो समग्र चाहिँ प्यासेन्जरहरूलाई पनि त यो समस्याको कुरा हो होइन। यो बाटो चाहिँ तपाईँको चाहिँ भनौँ न पूर्वदेखि पश्चिम राजमार्ग जोडिने बाटो हो, मेन हाइवे हो। यसलाई चाहिँ राज्यले अलिकति ध्यान आकर्षण गरेर चाहिँ चाँडोभन्दा चाँडो चाहिँ तपाईँ यसलाई चाहिँ सुसम्पन्न गरिदिनु पर्यो भन्ने हाम्रो माग त्यही त हो नि तपाईँको। मेरो मात्रै नभएर समग्र ड्राइभरको मात्रै नभएर समग्र नेपाली जनताकै माग यही त छ नि तपाईँको। बालेन सरकार आएर पनि तपाईँ खोइ त खोइ त्यस्तै देखिरहेकै छौँ होइन, समस्या नै छ।
मोटरसाइकल चालकहरूको अवस्था झन जोखिमपूर्ण छ। पानी परेपछि सडक चिप्लो हुन्छ, कतै अचानक पहिरो झर्छ, कतै गहिरा खाल्टाखुल्टीले दुर्घटनाको जोखिम बढाउँछ। उनीहरू भन्छन्, हामी यात्रा होइन, हरेक दिन ज्यानको बाजी लगाइरहेका छौँ। यता व्यापारीहरू पनि प्रभावित छन्। ढुवानी खर्च बढेको छ, सामान समयमा पुग्दैन, बजारमा वस्तुको मूल्य बढिरहेको छ। पर्यटन व्यवसायमा समेत यसको नकारात्मक असर देखिएको छ। हरेक वर्ष एउटै दृश्य दोहोरिन्छ। वर्षा लाग्छ, पहिरो जान्छ, सडक बिग्रन्छ, केही दिन अस्थायी मर्मत हुन्छ र फेरि अर्को वर्ष उही समस्या दोहोरिन्छ। नागरिकको प्रश्न स्पष्ट छ, जब करोडौं रुपैयाँ बजेट छुट्याइन्छ, किन बिपी राजमार्ग वर्षैपिच्छे उस्तै अवस्थामा पुग्छ? राज्यको जिम्मेवारी केवल उद्घाटन, निरीक्षण र भाषणमा सीमित हुनु हुँदैन। नागरिकले सुरक्षित सडक र भरपर्दो यातायात पाउने अधिकार राख्छन्। आज बिपी राजमार्ग हुँदै यात्रा गर्ने हरेक नागरिकको एउटै माग छ।
म काठमाडौँबाट आएको सर। अहिले म खोटाङ जान लागेको सर। मैले पनि हिँड्थेँ, अहिले चाहिँ यो शुद्ध गाडीमा चाहिँ हिँडेको, बाइकमा चाहिँ यो शुद्ध दुईचोटि भयो। फरक त अब के पाउनु र, पहिले अब 6 घन्टामा पुगिन्थ्यो, अहिले 8 घन्टा 9 घन्टा त्यस्तै लाग्छ बाटो बिग्रेको कारणले।
9 घन्टा।
अब यो बाटो अब छिटै बनोस्, राम्रो होस्।
सर्वप्रथम त नमस्कार, म सागर बस्नेत, रामेछाप जिल्ला नगरपालिका 1 गोठगाउँ, रामेछाप नगरपालिकाबाट आएको हजुर। रामेछाप बजारबाटै आएको। यो बाटो हिँड्न लागेको पहिले मेरो सुमो थियो, यी चलाएर हिँडेको लगभग 6-7 वर्ष भयो हजुर। अहिले सास्ती त भन्नै पर्दैन हजुर, अब टिपै पछि गाडी बनाउनु पर्छ। अब अहिले पेसेन्जर त्यही नै हो, अब यस्तै छ सिजन, खै सिजन लागेको बेला यसो अलिअलि हुँदाखेरि गाडी बनाउँदा ओर्दा ठिकै छ। सास्ती हलुका ठिक ठिकै छ हजुर, दुवैतर्फी राम्रो राम्रै छ भन्नुपर्छ। कहिले सास्ती बिहोर्नुपर्छ, कहिले चाहिँ अब गाडी बनाउँदा ठिक्क हुन्छ, यस्तै छ हजुर। म काठमाडौँ हिँडेको हजुर। पहिले रामेछापबाट काठमाडौँ पुग्नको लागि 6 घन्टा लाग्थ्यो भने अहिले 6.5-7 घन्टा लाग्छ हजुर, नर्मली हिँड्दाखेरि।
यो बाढी आउँदा हामी यही यो डम्बु पार्क थियो हजुर, यहाँ यहीमा बसेको 12 दिन बसेर निस्केको हो सर। हजुर, उहाँ प्रहरीले एकदम सहयोग गर्नुभएछ, फुल सपोर्टिङ छ हजुर।
अब आश्वासन होइन, परिणाम चाहिन्छ। भाषण होइन, सुरक्षित यात्रा चाहिन्छ। बिपी राजमार्ग केवल सडक होइन, यो हजारौं परिवारको जीवन, लाखौं नागरिकको सपना र देशको अर्थसँग जोडिएको आधार हो। यदि दीर्घकालीन समाधानमा अब पनि ढिलाइ भयो भने त्यसको मूल्य फेरि जनताले आफ्नो समय, सम्पत्ति र कहिलेकाहीँ आफ्नै जीवनले चुकाउनु पर्नेछ।